हामी मानिसहरूको भिड हेरेर त्यो भिडको पछाडि नदौडौँ। भिडले सधैँ राम्रो काम गरिरहेको हुन्छ भन्न सकिँदैन। हजारौँ मानिसहरूका बीचमा एकजना व्यक्तिको कुरा सत्य भइरहेको पनि हुनसक्छ। तपाईँ हामीले सत्यको पक्ष पोषण गरौँ, भ्रमको होइन, असत्यको होइन। नमस्कार। मेरो हातमा एउटा पुस्तक तपाईँले देखिरहनु भएको छ। यो पुस्तकको नाम हो संसार जित्ने सूत्र। यो म स्वयंले रचना गरेको पुस्तक हो। यसमा विभिन्न अध्यायहरू छन्, 30वटा अध्यायहरू छन्। प्रत्येक अध्यायमा एउटा दृष्टान्त छ र त्यो दृष्टान्तको सन्देशको बारेमा चर्चा गरिएको छ। यसलाई धेरैले मन पराइदिनु भएको छ। म आज तपाईँहरूका बीचमा यही संसार जित्ने सूत्र पुस्तकको एउटा सन्दर्भ, एउटा अध्याय प्रस्तुत गर्दैछु। यो पुस्तकको 183 पृष्ठमा नकटाहरूको सम्प्रदाय शीर्षकमा मैले एउटा सानो दृष्टान्तलाई उत्प्रेरणामूलक ढङ्गले प्रस्तुत गर्ने प्रयास गरेको छु। आज यो सत्सङ्ग सन्ध्याको श्रृङ्खलामा तपाईँका अगाडि म यो सन्दर्भलाई प्रस्तुत गर्दैछु। अध्याय 27, नकटाहरूको सम्प्रदाय। भिडले सधैँ राम्रो कुरा गरिरहेको हुन्छ भन्न सकिँदैन। बरु भिडमा नराम्रो हुने सम्भावना धेरै हुन्छ। कुनै पनि सृजनात्मक कार्य एकान्तको परिणाम हो, विश्राम र शान्तिको नतिजा हो। बाहिरका मान्छेले भनेका कुरा मात्रै सही हुन् भन्ने व्यक्ति स्वयंभित्र विद्यमान अनन्त सम्भावनालाई साकार तुल्याउन सधैँ पछि पर्दछ। बहुमत मान्छेले गल्ती नै गरे पनि त्यो ठिक हुन्छ, त्यसैले बहुमत वा भिडकै अनुसरण गर्नुपर्छ भन्ने मानसिकता भएका मान्छेले आजको हाम्रो समाज भरिएको छ। एक दुईजनाले भनेका कुरा पनि सत्य हुन्छन् भन्नेहरू समाजमा साह्रै कम छन्। एकजना व्यक्तिको गल्तीले उसको नाक काटियो। हेर्नुहोस्, अब दृष्टान्त सुरु भयो। कतै एकजना व्यक्तिको गल्तीले उसको नाक काटियो। मानिसहरूले उसको काटिएको नाक देखेर उपहास गर्न थाले, उसलाई गिज्याउन पनि थाले। उपहासबाट बच्न उसले अरूलाई पनि आफू जस्तै बनाउने कुचक्र रच्न थाल्यो। अरू पनि नाक काटिएका भएपछि उपहास हुने कुरै भएन। नाक काटिएका मानिसको समाज निर्माण गर्ने योजना अनुसार उसले मानिसहरूसँग भन्न थाल्यो। के भन्न थाल्यो भने, हेर्नुहोस्, नाकको आडमा भगवानको वास हुन्छ। यही नाक मुनतिर भगवान लुकेर बसेका छन्। मेरो नाकको छेउमा पनि भगवान लुकेर बसेका थिए, तर मैले देख्न सकेको थिइनँ, किनकि भगवान लुकेर बस्नुभएको थियो। नाकको चुच्चोले भगवानको दर्शन गर्नबाट मलाई छेकिरहेको थियो। जब मैले नाक काटेँ त्यसपछि भगवानको दर्शन गर्न म सफल भएको छु। यदि तपाईँहरू पनि भगवानको दर्शन गर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो नाक काट्नुहोस्। मानिसहरूलाई उसको कुरामा विश्वास लाग्यो। मानिसहरूले सोचे, नहुने भए त उसले आफ्नै नाक किन काट्थ्यो र बिचरा, नाक काट्न कसलाई मन लाग्छ र? भगवानको दर्शन गर्न कति दुःख हुन्छ। चार धाम जाँदा पैसा पनि खर्च गर्दा, समय पनि खर्च गर्दाखेरिमा भगवानको दर्शन पाइँदैन। यदि नाक काटेकै भरमा भगवान देख्न पाइन्छ भने किन नकाट्नु? त्यसपछि अन्य केही मान्छेले पनि नाक काटे। आखिर त्यो मूर्खता न थियो। कसैले पनि भगवानको दर्शन गर्न पाएनन्। अब के गर्ने, नाक त काटियो नै। नाक काटिएका मान्छेले सोचे, के सोचे त भन्दा, भगवानको दर्शन भएन भन्दाखेरिमा झन् हामीलाई गिजाउँछन्, झन् उपहासको पात्र बनिन्छ। बरु दर्शन पाइयो भनिदिँदा अरूले पनि नाक काट्छन्। नाक काट्ने धेरै भएपछि त उपहास हुने कुरै भएन, अपमान हुने कुरै भएन। नाक काटिएका सबैले यही सोच्दै गए। जतिको नाक काटिँदै जान्छ सबैले यही सोच्दै गए। कसैले पनि गलत गरे भन्ने हिम्मत गरेनन्, साहस गरेनन्। बरु आफ्नो गल्तीलाई अझ इज्जतिलो र प्रतिष्ठित बनाउने कुनियततिर उनीहरू दिलो ज्यानले लागे। बिस्तारै बिस्तारै नाक काटिएका मान्छेहरूको ठुलो जमात तयार भयो। हेर्नुहोस्, उनीहरूको एउटा सम्प्रदाय नै निर्माण भयो। त्यो नकटाहरूको सम्प्रदाय थियो। नाक काटिएका मानिसहरूलाई नकटा भनिन्छ। उनीहरूको एउटा भिड, एउटा समूह, एउटा समाज निर्माण भयो, एउटा सम्प्रदाय निर्माण भयो। जुन देशमा नकटो सम्प्रदाय जन्मिएको थियो त्यो देशका राजाले पनि यो कुरा थाहा पाए। हेर्नुहोस्, विभिन्न राजनीतिक दर्शन भएका पार्टीहरूका बारेमा राजा अनभिज्ञ थिएनन्। थुप्रै राजनीतिक दर्शन भएका राजनीतिक पार्टीहरू पनि थिए त्यहाँ। उनले भगवानका भक्तहरूका अनेक सम्प्रदाय भएको त सुनेका थिए, तर भगवानका भक्तहरू नकटो सम्प्रदाय बनाएर पनि बसेका छन् भन्ने कल्पनासम्म गर्न भ्याएका थिएनन् राजाले। तर उनकै राज्यमा यो सम्प्रदाय जन्मिएपछि राजालाई पनि चासो बढेर गयो, आफ्नै देशको सम्प्रदाय। राजा पनि भगवानका परम भक्त थिए। हेर्नुहोस्, नाक काटेर यति धेरै मान्छेले भगवानको दर्शन गरेका छन् भने मैले पनि किन नकाट्नु? यही सोचेर राजा आफ्नो नाक काटेर भगवानको दर्शन गर्न तयार भए, अरू जनता जस्तै, अरू मानिसहरू जस्तै। यसैबीच राजाको एकजना वरिष्ठ र परिपक्व मन्त्रीले राजालाई निवेदन गर्यो, महाराज पख्नुहोस्, तपाईँभन्दा पहिले म मेरो नाक काट्छु। यदि मैले दर्शन पाएँ भने तपाईँले पनि काट्नुहोला, तपाईँलाई म भन्नेछु। नत्र किन तपाईँले आफ्नो नाक बुच्चो बनाउनुहुन्छ? तपाईँ त यो देशका राजा हुनुहुन्छ। म बिग्रिएँ भने खासै असर पर्दैन, तर तपाईँ बिग्रनु भयो भने सबै कुरा बिग्रन्छ। मलाई पहिला काट्न दिनुहोस्। वरिष्ठ मन्त्रीको सल्लाहलाई राजाले आत्मसात गर्दै ती मन्त्री पछि नै आफूले नाक काट्ने भनेर सहमति जनाए, मानसिक रूपमा तयार भए। मन्त्रीले नाक काटे तर दर्शन पाउन सकेनन्। नाक काटिएका उनीभन्दा अघिका नकटाहरूलाई उनले आफूले दर्शन नपाएको बताउँदै किन त्यसो गरेको भनेर प्रश्न गरे। दर्शन नपाउँदा पनि तिमीहरूले किन नाक काट्न अरूलाई प्रेरित गर्यौ भनेर प्रश्न गरे अरू मानिसहरूलाई। नकटो सम्प्रदायका वरिष्ठहरूले राजालाई आफूहरूले गरे जस्तै गर्न अनुरोध गरे। उनीहरूले मन्त्रीलाई भने, मन्त्रीज्यू किन बेकारमा दुःख गर्नुहुन्छ? नाक आखिर काटिहाल्यो, मैले भगवानको दर्शन पाएँ भनिदिनुहोस्, हाम्रा सदस्य पनि बढ्छन्, राजा पनि हाम्रो नयाँ सम्प्रदायमा आउँछन्, राज्यमा आमूल परिवर्तन हुन्छ। किनकि नाक काटिएर सबैको नाक थेप्चो भएपछि त सबै मान्छे बदलिन्छ, परिवर्तन हुन्छ, पुरै धेरै मानिसहरू चुच्चो नाकभन्दा अर्को नाकतिर जान्छन्, काटिएको नाक लिएर पस्छन्, हाम्रो सम्प्रदाय विकास हुन्छ, अरू सम्प्रदायहरू छायामा पर्छन्, चुनावै भयो भने पनि हाम्रै सम्प्रदायले जित्छ। यस्तो सल्लाह दिए नकटा सम्प्रदायका वरिष्ठहरूले। मन्त्री बुझक्कड थिए, सत्यका बलिया पक्षपाती थिए, ठिक र बेठिकको उचित विवेचन गर्न सक्ने क्षमता भएका थिए। त्यसैले उनले नकटाहरूको कुरामा सहमति जनाएर नकटो सम्प्रदायका सदस्य बन्न चाहेनन्, नकटो सम्प्रदायमा सती जान चाहेनन्। राजाले सबै कुरा बताए। उनले भने, महाराज, नाक काटेपछि भगवानको दर्शन पाइने कुरा गलत रहेछ। यी नकटाहरू मानिसको उपहास र लज्जाबाट बस्नको लागि यसो गरेका रहेछन्। यिनीहरूलाई दण्डित गर्नुबाहेक हामीसँग अब अर्को विकल्प छैन। मन्त्रीबाट सत्य तथ्य बुझेका राजाले सबै नकटाहरू तिनका नेता एवं गुरु समेतलाई समातेर कठोरभन्दा कठोर दण्ड दिए। अन्तत एकजना बुद्धिमानी मन्त्रीका कारण नकटाहरूको कमजोर सम्प्रदाय समाप्त भएर गयो। दृष्टान्त यति हो। आत्मीय सज्जन, समाजमा यस्ता थुप्रै सम्प्रदाय, समूह र सङ्घ सङ्गठनहरू छन् जसले आफ्ना मूल्य, दर्शन र विचारहरूलाई जबरजस्ती लाद्न खोज्दछन्। मन्त्री जस्ता सत्य र वास्तविक धर्मका पक्षपातीहरू राम्ररी नसोचिकन, नजाँचिकन र छनौट नगरी कुनै सम्प्रदाय विशेषको सदस्य बन्न चाहँदैनन्। आफू हिँडेको बाटो यदि गलत छ, आफूले लिएको विचार यदि गलत छ र आफूले स्वीकार गरेका मूल्य एवं मान्यताहरू यदि बेठिक छन् भने अरूलाई त्यसका पछि लाग्न प्रेरित गर्नेहरू मानिसको मौलिकता र स्वतन्त्रताका हत्याराहरू हुन्। मैले त गल्ती गरेँ र दुःख पाएँ, अब अरूले पनि यस्तो नगरून् र दुःख नपाउन् भनेर सोच्नेहरूभन्दा मैले जस्तै गल्ती अरूले पनि गरून् र मैले जस्तै दुःख अरूले पनि पाउन् भनेर सोच्नेहरू धेरै देखिन्छन्। यसरी सोच्नेहरू पनि नकटो सम्प्रदायका नकटाहरू जस्तै हुन्। आत्मीय सज्जन, नकटाहरूको पार्टी, नकटाहरूको समाज र सम्प्रदायमा इज्जत र प्रतिष्ठाको कुनै मूल्य हुँदैन। उनीहरू जस्तै सबै निर्लज्ज होउन्, प्रतिष्ठाहीन र असभ्य होउन् भन्ने उनीहरूको चाहना हुन्छ। मानिस बिगार्न होइन, बनाउन जन्मेको प्राणी हो। निर्माण श्रेष्ठहरूको धर्म हो।
यही धर्म भएकाले नै मानिस प्राणीहरूमा श्रेष्ठ भएको हो। मानिस भएर पनि हामी बिगार्न, विनाश र ध्वंस गर्न उद्यत हुन्छौँ भने यसले कसैको पनि हित गर्दैन। बाटो बिराएर गलत बाटोमा हिँडेकालाई दिशानिर्देश गर्नु र सत्मार्गमा प्रेरित गर्नु नै मानव धर्म हो। यसको बदलामा आफूलाई गलत र अनुचित लागेको कुरामा अरूलाई उत्प्रेरित गर्नु पाप हो। हामी अन्धाहरूको पछि हिँड्न छोडौँ। हामी प्राय अन्धाको पछि हिँडिरहेका छौँ। नकटाहरूको पछि हिँड्न छोडौँ। आज अन्धा र नकटाहरूको कमी छैन। जो जो यी अन्धा र नकटाहरूका पछि विचार नगरी लाग्छन्, उनीहरू सबै एक एक गरी दुःख, बन्धन र अप्ठ्याराहरूको जालोमा नराम्ररी फाँस्छन्। हामी त विवेक भएका मनुष्य हौँ आत्मीय सज्जन। यदि हामी हाम्रो विवेकका आधारमा बाँच्न र रमाउन चाहन्छौँ भने विवेक र हृदयको आवाजलाई व्यवस्था गरेर भिड र अन्धाहरूको पछि लाग्न छोड्नुपर्छ। नकटो सम्प्रदायको सदस्य बन्न खोज्नु हुँदैन। नकटो सम्प्रदायको पछि लागेर सती जान खोज्न हुँदैन। तपाईँ हामी भए नजिक पनि कतै यस्तै नकटा सम्प्रदायहरू, नकटा पार्टीहरू, नकटा समूह र सङ्घ सङ्गठनहरू त छैनन्। कतै ती समूह र सङ्गठनहरूले तपाईँलाई पनि निर्लज्ज र प्रतिष्ठाहीन बनाउन पो खोजेका छन् कि? हामीले शान्त भएर विचार गरौँ, अन्यथा हाम्रो पनि नाक काटिन सक्छ र हामी पनि यस्तै नकटो सम्प्रदाय अथवा नकटो समूहको नकटो सदस्य भएर बाँच्नुपर्ने र दण्डित हुनुपर्ने अवस्था आउन सक्छ। मैले संसार जित्ने सूत्र जो मैले लेखेको पुस्तक हो, यो उत्प्रेरणामूलक पुस्तक, यसको एउटा सन्दर्भ नकटाहरूको सम्प्रदाय अध्यायबाट यहाँहरूको बिचमा प्रस्तुत गरेँ। यसको सार, हामी मानिसहरूको भिड हेरेर त्यो भिडको पछाडि नदौडौँ। भिडले सधैँ राम्रो काम गरिरहेको हुन्छ भन्न सकिँदैन। हजारौँ मानिसहरूका बिचमा एकजना व्यक्तिको कुरा सत्य भइरहेको पनि हुनसक्छ। तपाईँ हामीले सत्यको पक्ष पोषण गरौँ, भ्रमको होइन, असत्यको होइन। यति प्रेमका साथ हाम्रो सत्सङ्गमा सहभागिता जनाइदिनु भयो। धेरै धेरै धन्यवाद। नमस्कार।